साथीहरू नमस्कार। आज फेरि म कक्षा 12 को प्रोबाबिलिटी च्याप्टरको सिमुलेसन फाइल लिएर आएको छु। के कस्तो छ हेरेर राय सल्लाह सुझाव दिनुहुन हार्दिक अनुरोध गर्दछु। मेरो पहिलो पेजमा स्पेसिफिक लर्निङ अब्जेक्टिभ छ। यहाँबाट नेक्स्ट बटन नेक्स्ट स्टेपमा क्लिक गरे पछाडि हिस्टोरिकल इभोल्युसन भन्ने आउँछ। फेरि नेक्स्ट बटनमा क्लिक गर्दाखेरि Introduction and definition of probability भनेर आउँछ। फेरि नेक्स्ट बटनमा क्लिक गर्दा टर्मिनोलोजी ओभरभ्यू भनेर आउँछ। यसमा ऱ्यान्डम एक्सपेरिमेन्टको डेफिनेसन, त्यस पछाडि ट्रायल एन्ड इभेन्टको डेफिनेसन, त्यस पछाडि एक्सहस्टिभ केसेसको डेफिनेसन। यहाँ केही लेख्नु पर्यो भने यो पेन यहाँ अफ छ, एक्टिभ स्क्रिनिङ ड्रइङ भनेर यहाँनिर लेख्न सक्छौँ हामीले, विद्यार्थीहरूलाई पढाउन पनि सक्छौँ। यसलाई क्लियर बोर्ड गर्दाखेरि सबै क्लियर हुन्छ। पेन मोडलाई अफ गरे पछाडि मात्रै यसलाई नेक्स्ट पेजमा लान सकिन्छ। अब टर्मिनोलोजीमै फेभरेबल केसेसको डेफिनेसन छ, म्युचुअली एक्सक्लुसिभ केसेसको डेफिनेसन छ, इक्वल्ली लाइकली इभेन्टको डेफिनेसन छ, इन्डिपेन्डेन्ट एन्ड डिपेन्डेन्ट इभेन्टको डेफिनेसन छ, classical or priori definition of probability भनेर छ। यहाँ एउटा क्वेसन पनि त्यही डेफिनेसनमा आधारित क्वेसन दिएको छ। रोल डाइसको अर्को यहाँ पनि दिन्छ, 6 आयो भनेर। त्यसै गरी यसलाई नेक्स्ट स्टेप गर्यो भने लिमिटेसन अफ क्लासिकल प्रोबाबिलिटी छ। फेरि नेक्स्ट स्टेप गर्यो भने इम्पिरिकल रिलेटिभ फ्रिक्वेन्सी डेफिनेसन छ। त्यस पछाडि additional basic theorems overview छ। नेक्स्ट स्टेप गर्यो भने यसको म्याथमेटिकल स्टेटमेन्ट छ र म्युचुअली एक्सक्लुसिभ इभेन्टको पनि भएको बेलाको डेफिनेसन अथवा फर्मुला छ। त्यस पछाडि एडिसन थ्योरमको यहाँ क्वेसन आयो, नेक्स्ट स्टेपमा यसको सोलुसन आयो, अर्को क्वेसन आयो, अर्को सोलुसन आयो। मल्टिप्लिकेसन थ्योरम छ यहाँनिर, त्यसको कोरोलरी पनि छ। त्यस पछाडि यसको क्वेसन छ, सोलुसन, क्वेसन 2। अब यहाँ क्वेसन गराउन पनि सकियो, सोलुसन देखाउन पनि सकियो। त्यस पछाडि कन्सेप्ट एन्ड फर्मुला भनेर कन्डिसनल प्रोबाबिलिटीको कन्सेप्ट छ। त्यस पछाडि कन्डिसनल रुलको एउटा क्वेसन यहाँनिर छ, त्यसको सोलुसन छ। Second question, solution, product rule concept छ, यसको question, example, solution, next क्वेसनको solution, independent इभेन्टको definition, formula, question, solution, अर्को एक्जाम्पल र सोलुसन। अब यहाँ चाहिँ विभिन्न क्वेसनहरू छ हैन। Teacher work space toggle and the drawing tools भनेर यहाँ छ। यहाँनिर सो स्टेप गर्यो भने सोलुसनहरू सबै आउँछ। सोलुसन आइसके पछाडि नेक्स्ट क्वेसन आउँछ। यसरी क्वेसन 3, क्वेसन 4, क्वेसन 5, क्वेसन 6, क्वेसन 7, Question 8, question 9, question 10, question 11, 12, question 13, question 14, question 15, question 16 र अब चाहिँ एमसीक्यू छ यहाँनिर। यसरी सबमिट गर्दा रङ र राइट आउने पनि छ। यहाँ सबमिट गर्दाखेरि रातो आयो भने रङ हो, हरियो आयो भने ब्लू आयो, ब्लू हरियो आयो भने चाहिँ राइट हो। यहाँ सबमिट गर्यो भने यो हरियो आयो, त्यही भएर यो राइट हो। यसरी एमसीक्यू पनि यहाँ राखिएको छ। एमसीक्यू सबमिट, एन्सर सबमिट नगरिकन अर्को क्वेसनमा जान नमिल्ने बनाइएको छ। हस् त, कस्तो लाग्यो? हजुरहरूको राय, सल्लाह र सुझावप्रति म सधैँ आभारी हुने थिएँ। धन्यवाद।